Guys, welcome back to my channel. साथीहरु, आज पनि चाहिँ तपाईहरुलाई म एकदमै एकदमै राम्रो भिडियो देखाउन गइरहेको छु। आज पनि चाहिँ म एउटा यस्तो भ्लग बनाइरहेको छु कि आज चाहिँ हामी यो फालेलुङ गाउँपालिका वार्ड नम्बर 3 को पाँचथर जिल्लाको यो एउटा पर्यटकीय क्षेत्र स्थल बन्न लागेको छ र हामी चाहिँ डिपिआर को लागि यहाँ आइरहेको छौँ। आज चाहिँ तिनछाके झरनाको डिपिआर को लागि यहाँ टिम आउनुभएको छ। डिपिआर एकदमै राम्रो डिजाइनको लागि खटिराखेको छौँ
ढुङ्गाको यतापट्टि कि यतापट्टि
होइन त्यहाँसम्म पहिला यहाँबाट
र यहाँबाट
पक्का खालको
पक्का खालको त्यहाँबाट होइन यो त अनि फेरि यो जग त अनि
त्यहाँबाट घिरिङ हालेर घुम्दै जाने भन्नु,
त्यहाँ भाइकोबाट
लड्नु आँटेको
त्यहाँबाट चाहिँ टाढ बनाउनु पर्ने लिस्न भर्याङ।
भरे भन्दा पनि तल त छाँगा छ नि त, छाँगामा त तल्लो तल चाहिँ पुरा सिमेन्टले गर्ने हो।
हजुर
त्यहाँबाट एउटा पोल ठुलो यो खालको लिएर यस्तो गाड्ने हो यसरी। त्यहाँबाट माथि टुप्पो छ नि त हाम्रो त झर्ने ठाउँ, त्यहाँबाट सिँढी यसरी
त्यसो भए पनि भयो, सिमेन्ट चाहिँ पोल राखेर त्यहीँबाट भन्छ होला,
ए
सिमेन्टको हामीले सिमेन्ट चाहिँ
सिमेन्ट चाहिँ होला। त्यो यत्रो पोल त हेर्नुहोस् त कहाँदेखि बोकेर लाने फेरि तपाईँ हामीले नि
होइन, त्यहीँ वेल्डिङ गर्दै त्यहीँ
गर्दाखेरि आकर्षक होस्। यहाँदेखि तल झर्नामा, तलदेखि तल पुच्छर गएर अनि पारीबाट घुमेर अनि यहाँ जोडिनु पर्यो। त्यति नै
अब झरौँ न हेर्नु।
तपाईँहरूको माथि बस्नुहुन्छ, तलै बस्नुहुन्छ, अहिले राख्नु भएन।
ल टिम खट्यो है, टिम खट्यो है, टिम खट्यो है। भिरालो छ, एकदम भिरालो छ। डिपिआर को लागि अलिक राम्रो डिजाइन सोचेर एकदमै भरपर्दो बनाउनु पर्यो, नत्र भोलि क्यान्सल हुने सम्भावना। माथिबाट यहाँ तल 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 यहाँ भिरालो छ क्या। म त कहिले पनि आएको थिइनँ त मेरै गाउँको भिरमा पनि। है तेरिका, यतिखेर म यस्तो भिरालो ठाउँमा आइपुगेको छु। ल हेर्नु त, आम्बो यहाँबाट खसिन्छ होला नि फेरि। ल यहाँबाट चाहिँ पारिपट्टि पुल लाने हाम्रो योजना हो। अनि हाम्रो नाप्ने इन्जिनियरहरू आएको छ। अनि म चाहिँ खै यो हाम्रो दिपेन दाई चाहिँ लास्टै खट्नु भएको छ क्या।
यो लड्दैन पछि
अब पछि हाम्रो काममा ठेकेदारहरू पनि दिपेन दाईहरू नै हुनुहुन्छ होला होइन। अनि फाइदा हामीले सबैलाई। अनि माथि चाहिँ मेजोरिटी मिलाउँदै हुनुहुन्छ। म चाहिँ यसो हेर्न आएको के के हुँदैछ कसो हुँदैछ, बेस खुसी लाग्छ। अब हाम्रो ठाउँमा पनि अब यहाँ यो भिरालो माथि माथि माथिबाट यो माथि भिरको टुप्पोबाट प्याराग्लाइड गर्नु पाएदेखि होइन, तल खोलामा चाहिँ पुग्नु पाएदेखि प्याराग्लाइड गरेर कस्तो मजा आउँछ। आमामा ए हो र, यही पो चोकोलेक ढुङ्गा त।
पर छाँगामा
अरे चोकोलेक पो रहेछ त्यो त,
यहीबाट पनि पर छाँगा नाम भनेको
चोकोलेक सागा परको नाम। माथि सर्वे हुँदैछ, हाम्रो इन्जिनियर सरहरूले चाहिँ क्यामेराले सर्वे मिलाउँदैछ पारिपट्टि ठ्याक्क। हामी के भनौँ, इन्जिनियर चाहिँ हामी दुईजना हो। हामीले चाहिँ यता एस्टिमेट मिलाइसक्यौँ है, माथि नाप्नेहरूले केही गर्दैन त। म चाहिँ यहाँबाट नापिसकेँ अघि नै, पारिपट्टि यहाँ घिर्लिङ लाने सुसाइड झर्ना भयो भने त। अस्ति एकजना फेमस भएको थियो नि, त्यो उको माथि चढेछ कि के अरे, त्यो बारमाथि चढेछ, चढेर त्यो पनि केटा हो नि, केटी मान्छेले।
चढेर खिचेको
आम्मा ठुलो झर्ना हो यहाँदेखि तल झरेको। यहाँबाट जितेर झऱ्यो भने मान्छेको बाँच्ने उपाय नै छैन। यहाँबाट भिर, यहाँबाट त बाँदर पनि लडी मर्छ क्या यो भिरबाट। कस्तो मान्छेले चाहिँ देख्छ
राति शनिबार रातिहरू झलल देख्छ अरे,
हो हो र।
तर राति 12-1 बजी आउनुपर्छ।
राति 12-1 बजी आउँदाखेरि चाहिँ देख्छ अरे। तर जोडी है, मन मिलेन चाहिँ फेरि हुँदैन है।
हुँदैन फल्दैन।
सक्नुभयो त तलसम्म छैन, भर्खर हुँदैछ। ए ल, त्यो सकेर अनि पारी जाउँ न त, अनि तल पुस्तामा जाउँ।
नाप्ने काम भइरहेको छ।
तिनीहरूलाई त अँगालो नमारी हुँदैन, उनीहरूले मार्छ। हामीलाई अँगालो माऱ्यो भने त उनीहरू रिसाइहाल्छ, उसलाई त खोइ केही भएन नि, अनि उसलाई पठाइदिनुपर्छ।
अन्तिममा गएर दिपेन दाले नै कुरा अरे।
यहाँको चाइनिज केटीहरूले यस्तो अँगालो मारेर लग्यो होइन, यहाँ आउनु आमामा गोरी नगोरी छ, दायाँ बायाँ हात चलाउनु भएको छैन, नयाँ छ होइन, यस्तो गर्छ गाला जोड्दै लान्छ।
हेर आउनु दिपेनको त हिउँ जमे जस्तो जमिक्यो।
साह्रै भन्यो त नि दिपेन दाले।
त्यो जमेको फुट्टै फालेपछि त फेरि पातलो आइजान्छ नि।
यहाँदेखि चाटै माथि अब नाप्दैछ, वारीदेखि पारी, पारीदेखि वारी।
अनि म पनि पारी जाने। अब माथि छ नाप्ने, अनि मैले सिग्नल गरिदिएँ, अनि यहाँ तलबाट यसरी यो पक्रिने। जस हाम्रो ठाउँ बन्छ क्या, अब खतरा बनेर निस्किन्छ क्या साथीहरू नि। अनि क्यामेरा बोक्ने पारी छ, अनि त्यो नापो बोक्ने मान्छे यता छ, बिचमा झर्ना छ। फोनको सायद बोलेको सुनिँदैन। माथिबाट भिर आएको छ, भिरबाट यसरी नाप्ने। साढे बाह्र नाग्यो भने चाहिँ गइयो नि फेरि। यहाँबाट एक स्टेप तल, त्यहाँबाट एउटा झोलुङ्गे पुल, फेरि त्यहाँबाट एक स्टेप तल, त्यहाँबाट नि एउटा झोलुङ्गे पुल होइन, यहाँ तल होइन, उस तल हुँदै जान्छ नि मान्छेहरू।
तल्लो।
तर यस्तो जोखिम मोलेर किन जानु हो त्यहाँ नि? एक मुठी घाँसको लागि त्यत्रो नगरौँ होला, त्यति साह्रो क्रेजी चाहिँ नहुनु कि, एउटा एक मुठी घाँसमा त्यति साह्रो दुःख नगरौँ, ज्यान फाल्नु हुँदैन। यहाँ एकजना बाबै यहाँबाट म झर्नु भएको, यहाँबाट झरेर ज्यान फाल्नु भयो यार, एक मुठी घाँसको लागि, एक मुठी घाँसको लागि त्यसले ज्यान नदिउँ कि।
मान्छे त यतै छ, यहाँ त देख्छ जस्तो लाग्यो, देख्छ है।
माथि नभएको छ त्यो चाहिँ नापोको लागि मात्रै, फेरि माथि लान्छ भनेर फेरि अहिले गुड्डु यस्तो बोकेर आइपुग्यो भने त मारो त नि। माथि डाँडा पुऱ्याएछ हाम्रो भनेर त्यो नाप्ने मात्रै हो माथि।
त्यहाँबाट यताबाट तल झर्ने कि यताबाट तल झर्ने, कताबाट झर्ने?
त्यो यतैबाट झर्नुपर्छ, त्यो छाँगा हेर्दै झर्नु पर्छ नि त।
यताबाट हो, छाँगा हेर्दै झर्ने बनाउने होइन, यताबाट झर्ने तल, यताबाट अनि तल्लो होइन।
ऊ त्यस्तो घर बनाउने तल त्यो भुइँमा एउटा तार छ नि, हो त्यो।
छ छ छ।
तपाईँहरू हिँड्दै हुनुहुन्छ भने यो पत्करमा अलिकति होसियार भएर हिँड्नु होला, पत्कर चिप्लो हुन्छ, चिप्लेर प्लात्तै झर्न सकिन्छ है, भिरालो छ ठाउँ। ल हेर्नुहोस्, को पारी सर्वे गर्ने टोली र यता एउटा नापेर चाहिँ माथि लगिरहेको छ। अनि यहाँ हेर्नु तिनवटा छाँगा, माथि एउटा छाँगा, यहाँ तल एउटा छाँगा, तल एउटा छाँगा, छाँगै छाँगा छ क्या यहाँ, कम्ती धेरै छाँगा छ यहाँ। आमामा, इन्जिनियरहरूले नापिरहेको छ। ओह तल इन्द्रेणी लागिरहेको छ, तल इन्द्रेणी। ल यस्तो धेरै मजाले झरिरहेको छ कि इन्द्रेणी पुरा लागेको छ, बाढीले पानी धमिलो छ। ल हेर्नुहोस् त माथिसम्म दामी नि नजरा। चुच्चोबाट त्यहाँ एक स्टेप, त्यहाँबाट यहाँ एक स्टेप, माथिबाट एउटा झोडुङ्गे पुल होला, तलबाट एउटा झोलुङ्गे पुल। वाह
होइन, त्यो त पुलै आयो माथिल्लोमा।
बनाउनु त पऱ्यो नि त, बनाउनु पऱ्यो
ल ल, पहिला भिरमाउरी पाउँथ्यो अरे होइन,
होइन, नबसेकै हो, हेर्दा पनि त्यहाँ जाम हुन्छ नि, जाम कहिले हराउँदैन नि।
हो र? मोहनी चाहिँ कता छ अरे?
तर खासमा चाहिँ त्यो चाहिँ पहिला होला यता थियो होला, माथिबाट छाँगाले ठुलो बनाएको होला।
होला सायद, अनुमान, पौराणिक कथा
छ नि हौ मान्छे।
त्यही हुनसक्छ होइन।
त्यो पक्कै पनि खोला चाहिँ पहिला उतैपट्टि थियो, पानी झरेर चाहिँ। म त एउटा अब यो यसलाई चलाउनुको लागि चाहिँ मैले चाहिँ के सोचेको भने नि, माथिबाट डोरीबाट बाँध्ने, झर्ने, सोलर यत्रो लाने, ओरिजिनल सोलर, अनि सानो बत्ती चाहिँ यस्तो कुनामा सेटिङ गरिराख्ने, राति मात्रै बल्ने।
अनि राति ठ्याक्कै 12 बजे भन्दा बल्ने बल्ने।
होइन, जसै राति भएपछि बोलोस् न हामी पनि भन्यो हरियो हरियो खालको के मधुरो, घरिघरि लिप लिप मर्ने पनि होइन।
अचम्म खालको। अनि मिडिया ल्याउने गुड्डुडु राति बल्यो भन्ने होइन।
तिन ठाउँ जस्तो यहाँ एउटा सेट गर्ने, अलिक एक ठाउँ अलिक तल जतासुकै सेट गरिराख्ने, अनि पालै पालो बल्ने के।
कसैले नभन्ने, बाल्ने मात्रै,
भित्रको तार माथिल्लो निकालेर लगेर
कसैले नभन्ने बाल्ने मात्रै। अनि एकजनाले देख्छ अनि हल्ला गर्छ, अनि हो न हो भनिदिने चुप।
त त्यहाँबाट त के।
अब यो छाँगालाई चाहिँ जसोतसो विश्वव्यापी रूपमा पर्यटकीय क्षेत्र बनाउने हाम्रो अठोट छ है। र म चाहिँ अब लागेको फर्केको अब चाहिँ तपाईँहरूले यो भिडियो चाहिँ एकदमै धेरै सेयर गर्नुहोला र हाम्रो पाँच थरलाई चाहिँ पर्यटकीय स्थल भनेर हामीले फेमस बनाउनुपर्छ, प्रख्यात बनाउनुपर्छ है। र किन हामीले पर्यटकीय स्थललाई जोड दिने भन्दाखेरि अब हाम्रो आय स्रोत भनेकै पर्यटकीय स्थल छ। अब गाउँठाउँमा फ्याक्ट्रीहरू हुँदैन होइन, अहिले तत्काललाई छैन, पछि पछि बनाउला फ्याक्ट्रीहरू पनि, हरेक कुराहरू गर्ने होला होइन, अगाडि बढाउला। र अहिलेलाई चाहिँ प्राकृतिक सम्पदालाई चाहिँ संरक्षण गरेर र यसलाई चाहिँ पर्यटकीय स्थल घोषणा गरेर अगाडि बढ्नुपर्छ भन्ने मूल्याङ्कन मेरो र सबैले साथ दिनु होला। धन्यवाद।